ओके, नमस्ते सर। मेरो नाम चाहिँ कुमार तामाङ पर्यो। म चाहिँ पुष्प विकास कार्यालयमा कार्यरत छु। यो कार्नेसन बिरुवा भए दिल्लीबाट हामी चाहिँ यहाँ इम्पोर्ट गर्ने गर्छौँ सर। यो चाहिँ सानो बिरुवा, सानो खालको बिरुवामा आउँछ र त्यो बिरुवा सार्नुभन्दा अगाडि चाहिँ यो माटोहरू चाहिँ पुरै चेन्ज गर्छौँ र त्यसलाई चेन्ज गरिसकेपछि हामी यो माटो चाहिँ ट्रिट गर्ने कामहरू गर्छौँ सर। त्यसपछि एक हप्ता डेढ हप्ता जति राखेपछि अनि मात्रै हामीले चाहिँ त्यो दिल्लीबाट लिएर आएको बिरुवाहरू चाहिँ सर यहाँ सार्ने गर्छौँ। सार्छौँ कतिमा भने सर, यसलाई चाहिँ हामीले अहिले 10 इन्ची बराबरको डिस्टेन्समा चाहिँ सार्ने गरेका छौँ सर। त्यसपछि चाहिँ यो 4 महिना 5 महिनापछि चाहिँ हामीले यसबाट कटिङ पनि लिन्छौँ सर। अहिले चाहिँ हामीले प्रति स्टिक बराबरको चाहिँ यो एउटा को चाहिँ हामीले 20 रुपियाँले लिने गरेका छौँ सर। र यसको अवगुण के भने सर, यो कलिलो मुना हुनाले हामीले यो स्टिकको सट्टामा चाहिँ यो टेको दिनको लागि यो चाहिँ बुनेर राखिरहेको छौँ सर। अब एउटा एउटा लट्ठी स्टिकहरू त्यहाँ दिन सकिएन, बाँधेर बस्नुपर्ने भएको हुनाले यो जाली बुन्दा चाहिँ यो जुन चाहिँ फुल फुलिरहेको स्टिक छ बुकेमा युज हुने भएको हुनाले यो स्टिक चाहिँ यसरी लत्रेर बाङ्गोटिङ्गो पनि नहोस् र नभाँचियोस् भनेर चाहिँ हामीले यसरी जाली यसलाई नेट बुनेर यसको यो फुललाई अडाउनको लागि मात्रै यस्तो गरिरहेको छौँ सर।